जयन्तीको पावन अवसरमा साप्ताहिक कार्यक्रम अन्तर्गत आज दोस्रो दिन धर्मोदय सभा कास्कीको आयोजनामा सम्पन्न हुन लागेको धर्मदेशना कार्यक्रम श्रद्धेय भन्ते धज्जवन्तज्यूबाट बुद्ध धर्मसँग जोडिएको समसामयिक विषय सारगर्भित धर्मदेशना उहाँले देशना गर्नुभयो र उहाँले विभिन्न प्रसङ्गमा बुद्ध शिक्षा सम्बन्धी कुराहरू उठाउनुभयो। निचोडमा बुद्ध धर्म र सङ्घ शरणमा गएर शील समाधिको प्रज्ञा अभ्यास गर्नु नै वास्तविक बुद्ध धर्म हो। त्यसमा हामीले जसरी हामी बिहान बेलुका दिउँसो खाना खान्छौँ, त्यस कारणले हाम्रो मस्तिष्कमा सद्मार्गको ज्ञान प्राप्त गर्नलाई नियमित धर्मदेशना श्रवण गर्नुपर्ने हुन्छ। यो कुरा आज उहाँले बोध गराइदिनु भयो। श्रद्धेय भन्ते धज्जवन्तज्यूलाई धेरै धेरै साधुवाद वन्दना गर्न चाहन्छु। एउटा जानकारी पनि म दिन चाहन्छु। धर्मोदय सभाका पूर्व अध्यक्ष गेन्द्रमान उदास दाई आउनुभएको छ, पछि प्रकाश दाई पनि आउनुभएको छ। आदर्श समाजका सम्पादक कृष्ण बास्तोला पनि आउनुभएको छ आजको यस विशेष कार्यक्रममा। र हाम्रो गेन्द्रमान उदास दाईले बुद्ध धर्म र जीवन यात्रा किताब उहाँले गत वर्ष धम्मकाय बौद्ध मण्डलाबाट प्रकाशन भएको मैना दिदीबाट विशेष सहयोगमा त्यो किताब उहाँले विशेष आग्रह गर्नुभएछ, त्यो किताब सबैले पढिदिनु होला भन्ने किताब उहाँले बुद्ध दर्शनलाई आफ्नो हिसाबले उहाँले प्रस्तुत गर्नुभएको छ। र उहाँले मलाई विशेष गरेर मैले उहाँलाई धेरै नै यो किताब सम्बन्धी कुराहरू प्रकाशन सम्बन्धी वितरण वितरणमा निकै सहयोग गरेको छु। यसैमा उहाँले आग्रह गर्नुभयो, प्रत्येक जहाँ जहाँ कार्यक्रम हुन्छ कृपया यो किताबबारे अथवा मैले लेखेका किताबको बारे प्रकाश पारिदिनु भएको भए मलाई कार्यक्रमको अन्तमा अब आज हामी दोस्रो चरणमा अब भोलि बुद्ध जयन्तीको साप्ताहिक कार्यक्रम अन्तर्गत उपासिका सङ्घको आयोजनामा आरोग्य आश्रम भोलि नै हो होइन, टुटुङ्गामा भोजन दान कार्यक्रम छ। हामीहरू सबै उपस्थित भइदिउँ। आरोग्य आश्रममा भएका कुष्ठरोगबाट पीडित व्यक्तिहरूलाई एउटा हौसला पनि हुन्छ। त्यसै उद्देश्यलाई लिएर धर्मशिला बुद्ध विहार उपासिका सङ्घले यो कार्यक्रमलाई निरन्तरता दिएको छ। कमसेकम यो कार्यक्रम निकै नै राम्रो छ। त्यसै अनुरूप सुभद्र भन्तेको पनि 26 गते कार्यक्रम छ। यो बारेमा अलिकति यहाँ उहाँका नातिहरूले केही कुराहरू ल्याएको छ। हुन त बुद्ध जयन्ती समारोहले यसमा यो पम्पलेटमा लेखिसकेको छ, तर हामी छलफल गर्छौँ। लेखिसकेको भए तापनि अब उहाँको आग्रहअनुसार, परिवारको आग्रहअनुसार घाचोकमा सुभद्र भन्तेको जन्मस्थलमा गएर यो वर्ष कार्यक्रम गरिदिए हुन्थ्यो कि भन्ने उहाँले प्रस्ताव राखेछ। हामी छलफल गरौँ र हामी त्यो कुरा पछि जानकारी गरौँला। र अन्तमा यो साप्ताहिक कार्यक्रमको यो दोस्रो दिनमा धन्यवाद ज्ञापन गरिदिनु हुन सभाका अध्यक्ष, धर्मोदय सभाका अध्यक्ष चन्द्रलक्ष्मी गुरुबाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो तर्फबाट।
पूज्य भन्ते धर्मवन्तज्यू तथा पूज्य भन्ते पञ्चकज्यूमा मेरो वन्दना। यस धर्मशिला बुद्ध यात्रा दायक सभाका अध्यक्ष श्याम शाक्यज्यू, धर्मोदय सभा कास्की शाखाका आदरणीय पूर्व अध्यक्षज्यूहरू, धर्मोदय सभा कास्की शाखाका संस्थापक सचिवज्यू, यस बिहार अन्तर्गतका संस्थाका अध्यक्षज्यूहरू, हाम्रा उपासिका सङ्घका अध्यक्षज्यू, पत्रकारज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपासक तथा उपासिका धर्ममित्रहरूमा मेरो हार्दिक अभिवादन। यस 2569औँ बुद्ध जयन्तीको अवसरमा आयोजित दोस्रो दिन भनौँ, आज 2082 वैशाख 23 गते परेको हाम्रो धर्मोदय सभा कास्की शाखाको जिम्मामा परेको धर्मदेशना कार्यक्रमको लागि भन्तेज्यूले हाम्रो निवेदनलाई स्वीकार गरेर आज अत्यन्त हाम्रो अलिकति हामीले पनि दिमाग चाहिँ अलिकति लगाउनुपर्छ है भन्ने खालको भन्तेबाट हामीले जुन धर्मदेशना भनौँ, सुझाव भनौँ, जसरी पनि लिन सकिन्छ यो कुरालाई, र अलिकति हामी पनि राम्रैसँग अध्ययन गर्नुपर्ने रहेछ है भन्ने पनि यो सुझाव हो भन्तेको। हामीले पायौँ, साह्रै खुसी लाग्यो भन्ते। र यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई पनि म धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रम राम्रै भयो भन्ने जस्तो, सफलै भयो भन्ने जस्तो मलाई लागिराखेको छ। भन्तेप्रति हामी अत्यन्त आभारी छौँ। र यसै प्रसङ्गमा एउटा सानो यो हाम्रो धर्मोदय सभा कास्की शाखा एउटा सानो काम भनौँ यसलाई, यो पनि सुनाउन चाहेँ मैले। मिति 2081 चैत्र 22 गते केन्द्रीय धर्मोदय सभाको 78औँ वार्षिक साधारण सभामा सम्मिलित हुनको लागि हामीहरू यहाँ पोखराबाट 4जनाको समूह गएका थियौँ। गोविन्द ताम्राकार, राजेश शाक्य, लक्ष्मी श्रेष्ठ र म चन्द्रलक्ष्मी, हामी 4जनाको ग्रुप काठमाडौँमा गएका थियौँ। कार्यक्रम 2081 चैत्र 23 गते साधारण सभाको कार्यक्रम सम्पन्न भएको थियो र त्यहाँ कार्यक्रममा सम्मिलित हुनको लागि केही छिनको लागि भए पनि हाम्रो एकजना अर्का सदस्य भक्त तामाङजी पनि उपस्थित हुनुभएको थियो। हामी 5जना त्यस कार्यक्रममा सम्मिलित भयौँ र यहाँको हाम्रो शाखाको प्रतिवेदन पनि प्रस्तुत गर्यौँ। अत्यन्त राम्रोसँग सम्पन्न भयो। त्यसको लागि भन्तेज्यू आभार व्यक्त गर्दै र सम्पूर्णलाई धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको म निवेदन गर्छु। धन्यवाद।
कार्यक्रम समापनपछि पुण्यानुमोदन गरिदिनु हुन श्रद्धेय भन्तेज्यूलाई। अनि दाइ सकिन लाग्यो, अनुमोदन सकेपछि कार्यक्रम समाप्त हुन्छ।
उपस्थित श्रद्धालु उपासक उपासिका, अघि यहाँ धर्मदेशना दिने क्रममा राखेको कुराहरूलाई हजुरहरूले अवश्य पनि मनन गर्नु नै हुनेछ भन्ने मनमा ठुलो एउटा आश पनि लिइराखेको छु। अनि आफ्नो अध्ययन गर्ने क्रमलाई पनि गर्दै तर्क कुतर्क भनेको कुराहरू रेफरेन्स रहेर एउटा सोर्सबाट चाहिँ गर्दाखेरि अनि प्रमाणीकरण भएको कुरालाई राख्दाखेरि जायज देखिन्छ, होइन भने अब मनमा लागेको कुराले मात्र गर्ने भन्ने कुराहरू होइन। तपाईँले अलिकति विपुसमा बसेर चाहिँ गर्नुपर्छ त्यस्तो कुराहरूलाई भनेको। उपासक उपासिका पनि त्यो स्तरमा पुग्न सक्ने होस् भन्दै, किनभने धर्मको मूल औचित्य भनेको नै स्वाकातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहि पस्सिको ओपनयिको पच्चतङ वेदितब्बो विन्युहिति। यो भगवान बुद्धले आओ हेर परीक्षण गर अनि मात्र स्वीकार गर भनेर आज्ञा हुनुभएको यो कुरालाई आजको यहाँ भन्तेले भनेको कुरा मात्रै सबै है, पहिलो संज्ञा दोस्रो संज्ञा यी कुराहरू जोड घटाउ गरेर यत्तिकै सजिलैसँग भनिदियो भने जसरी फेरि तपाईँहरूले ए ल भन्तेले पनि भन्नुभएको भनेर त्यसलाई सत्य नलिनु होला। मैले पनि भनेको कुराहरू तपाईँहरूलाई साँच्चै भन्तेले भनेको कुरामा कतिको सत्यता छ, कतिको लिन लायकको छ भन्ने कुरालाई पनि हजुरहरूले मूल्याङ्कन गरेरै मात्र त्यसलाई चाहिँ अनुसरण गर्नुभएको खण्ड।
मान्छेको धर्मप्रतिको श्रद्धा पनि टुट्दै जाने हुन्छ यदि त्यो शङ्काले ठाउँ पाइराख्यो भने है। त्यो शङ्कालाई हटाउनको लागि भए पनि ज्ञान यानि कि अध्ययन हुनु नितान्त आवश्यक छ उपासक उपासिका। अनि यही कुरालाई तपाईँहरूले अझै अब त्यसलाई मैले भन्दाखेरि त गाँठै बाँध्नु होला, त्यसलाई चाहिँ है नपढिकन ज्ञान नगरिकन चाहिँ तपाईँहरूले अगाडि बढ्न सकिने अवस्था रहँदैन भन्ने कुरालाई नै राख्दै अब धर्मोदय सभाले जुन अहिले यो अवसर यहाँ जुटाएकोमा प्रति पुनः यसरी आभारी हुँदै र फेरि पनि तपाईँहरूलाई अघि मैले भने जस्तै अझ शब्दावलीमा पनि बुद्ध जयन्ती समारोह बुद्ध सम्वत 2559 जुन तपाईँहरूलाई मङ्गल र शुभकामना व्यक्त गर्दै सबैको अब घरमा परिवारमा है व्यक्तिको आफ्नो व्यक्तिगत जीवनमा पनि तपाईँहरूको चाहिँ अब मेरो तर्फबाट यो बुद्ध जयन्तीको तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस्, जन्म जरा व्याधि मरणबाट मुक्त भएको भगवान बुद्धले अन्तिम लक्ष्यको रूपमा देखाइराख्नु भएको जुन निर्वाणलाई नै तपाईँहरूले साक्षात्कार गर्न सकोस् भन्ने आशयका कामना गर्दै र धर्मोदय सभा भनेर फेरि भने 1955मा स्थापना भएर अहिलेसम्म आइपुग्दाखेरि पनि अहिले बौद्धिक क्षेत्रमा थुप्रै अतुलनीय कार्यहरूको है सम्पादन गर्दै आइराखेकोमा त्यस्ता अब त्यसमा नेतृत्व गर्ने हुने उपासक उपासिकाहरूले जसले यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनको लागि केही न केही आफ्नो सक्ने जति योगदान दिएर यो संस्थालाई भगवान बुद्धको शासनलाई चिरस्थायी राख्नको निम्ति त्यो योगदान गर्नुभएको उहाँहरूलाई पनि आजको दिनमा स्मरण गर्दै यो पुण्य उहाँहरूलाई पनि हेतु होस्, यो पुण्यको कारणले उहाँहरूको गति पनि सुगतिमा परिणत होस्, परलोक जीवन सुधार होस् र उहाँहरूले पनि संसारको भवचक्रबाट मुक्त भएको, दुःख चक्रबाट मुक्त भएको निर्वाणलाई साक्षात्कार गर्दै सम्पूर्ण सत्व प्राणीहरूले संसारभरिका प्राणीहरू दुःखबाट मुक्त भई आफ्नो हृदयमा परम शान्ति परम सुखको अनुभूति गर्न सकोस् भन्ने आशयका कामना राख्दै सबै मिलेर सामूहिक रूपमा पुण्यानुमोदन पनि गरौँ। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। जाने त भनेको कतिखेर अनि फेरि युवा बौद्ध सङ्घले पनि भन्दैछ त रक्तदान कार्यक्रम जाने त भनिराखेको।
हेलो। नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। यस बिहारका बिहार प्रमुख पूजनीय भन्ते वृन्दज्यू, यस बिहारका पूजनीय भन्ते वृन्दज्यू, र आज धर्मदेशना कार्यक्रम भयो। त्यस्तै म एउटा सानो पुनः फेरि यो ऐको सूचना म जानकारी गराउन चाहेँ। एकछिन शान्त भइदिनु भाइ। अघि हाम्रो पूजनीय भन्तेज्यूले महायानी, थेरवादी र वज्रयानी सम्बन्धी कुन ठुलो भन्नुभएको थियो र यो वर्ष मैले चाहिँ माथि धर्मसंघ बुद्ध विहारमा वज्रयानी बौद्ध विद्वान डाक्टर राजेन्द्र बज्राचार्यज्यूलाई 27 गते धर्म चर्चाको लागि मैले अनुरोध गरेको छु। उहाँ आउँदै हुनुहुन्छ र यहाँ म धर्मसंघ बुद्ध विहारको अध्यक्षको तर्फबाट यहाँहरूलाई निमन्त्रणा गर्दछु, सहर्ष स्वीकार गरिदिन म अनुरोध गर्दछु। भवन्तु सब भवन्तः।